डफिन काउन्टीमा 5 जना भुटनिस नेपालीहरूलाई चाहिँ आइस यानि कि इमिग्रेसन एन्ड कस्टम इन्फोर्समेन्टले चाहिँ डिटेन गरिसकेको छ भन्ने खबरहरू आइरहेको छ हैन। अस्ति पनि मैले एउटा यस्तै सम्बन्धित एकजना व्यक्ति चाहिँ डिपोर्ट हुन लागेको बारेमा मैले भिडियो बनाएको थिएँ। यो चाहिँ कसैलाई डराउन तर्साउनलाई भन्दा पनि सचेत गराउनलाई बनाइएको भिडियो हो है। नागरिकता हुने नेचुरलाइज भइसकेकोहरूले पासपोर्ट कार्ड बोकेर हिँडेको राम्रो हुन्छ भने ग्रिन कार्ड मात्रै पर्मानेन्ट रेसिडेन्ट मात्रै भएको लफुल रेसिडेन्टहरूले चाहिँ रियल आइडी बनाउनु एकदम राम्रो हुन्छ अहिलेको समयमा। रियल आइडी त जो कोहीले सबैले बनाएको राम्रो भन्छु अहिले म। अनि पूर्व राष्ट्रपति प्रेसिडेन्ट बाइडनले माफीनामा गरेको होइन, त्यो इलेक्ट्रोनिक सिग्नेचर भयो, त्यसलाई उल्ट्याउनु पर्छ भन्दैछन् अहिलेको करेन्ट राष्ट्रपतिले भने यहाँ जे पनि हुनसक्छ। राष्ट्रपतिले गरेको निर्णय त उल्टिन सक्छ भने जे पनि हुनसक्छ। त्यही भएर अहिलेको समय खराब छ, आफू पनि सचेत भएर अरूलाई पनि सचेत गराउनु पर्ने समय आएको छ। अब यो समाचारमा लेखिएअनुसार चाहिँ यो ह्यारिसबर्गदेखि कार्लाइलसम्म चाहिँ, कार्ला एरियासम्म चाहिँ पेन्सिल्भेनियाको यो स्टेट एरियामा चाहिँ तपाईँको लगभग 47,000 मान्छेले बसोबास गर्ने, भुटनिस नेपालीहरूले बसोबास गर्ने र यहाँ चाहिँ एउटा टप 10 स्टेट मध्येको एउटा धेरै भुटनिस नेपाली बस्ने बसोबास गर्ने ठाउँ हो भनेर पनि भनिएको छ। अब त्यसमा धेरैजना पर्न सक्नुहुने हुन्छ, बिना कारण पनि फन्दामा पर्न सक्ने हुन्छ। त्यही भएर आफूसँग डकुमेन्ट लिएर हिँडेको राम्रो, एउटा सानो कार्ड त होस् न, थपक्क वालेटमा हालेर हिँड्ने बानी गरियो। र कुनै अब यो डियुआईहरू सम्बन्धी यताउति हुनेहरूले चाहिँ कानुनी सल्लाह लिएको राम्रो भन्छु म चाहिँ है त। Thank you.